लगाइ चाहिँ अहिले चाहिँ हामीहरूले चाहिँ केमिकल हाल्न लागिरहेको छौँ। यो यति धेरै झार पलायो नि त यता, सो यो झार मार्ने औषधि चाहिँ हामीले चाहिँ युज गर्न लाग्यौँ। यसरी चाहिँ यहाँ थोरै मात्रामा हालेर अनि यो भरि बनाएर चाहिँ हामीले अब स्प्रे गरिदिएपछि अब कस्तो रिजल्ट आउँछ हामीले पहिला चाहिँ युज गरेको छैनौँ। अब
यो फर्स्ट ट्राई हो हाम्रो चाहिँ होइन।
फर्स्ट ट्राई हो, किनकि हामी दुईजना मात्रै छौँ नि त काम गर्नलाई। अब यो चेतेर बस्नु पनि भ्याइँदैन क्या है खास त।
ल गाइज, अब हामीले चाहिँ होइन अब यसरी अब यता पानी हाल्न लागिसक्यो है।
अब अनि यो चेतेर बस्नुभन्दा यो केमिकल युज गरेपछि चाहिँ यसले चाहिँ सट्ट मार्छ अरे है। हाम्रो चाहिँ अब रिजल्ट कस्तो आउँछ त्यो चाहिँ अब म तपाईँहरूलाई चाहिँ यो मरिसकेपछि देखाउनेछु। टक्क लाएर चाहिँ यहाँ तयारी हुँदैछ है त।
हामीले चाहिँ है अब कति अहिले चाहिँ दुई ढक्कनमा चाहिँ हाम्रो 16 लिटर पानी हालेर गराइएको छ है।
यो चाहिँ खासै धेरै मात्रा पनि चाहिँदैन, थोरै भए केमिकल भए पुग्यो क्या। यसबाट चाहिँ हाल्ने हो, यसरी चाहिँ यो प्रेस गरेपछि हुन्छ, निस्किन्छ यसरी।
हान त एकचोटि
ए यो त उस भयो यार, के भयो यो, के हानौँ, यसरी चाहिँ हामीले हान्नुपर्छ है गाई।
के हुनु के हुनु, हान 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 हान,
कृषक भइसकेपछि अब यो ज्याउन्न जातहरू चाहिँ सिक्न पर्दो रहेछ कि आफैहरूले।
यता ल्याइदेऊ,
ल हेर चुत्त थोरै मात्रामा त्यो लौका पाततिर नहाल। यो वन भाँडे यस्तो पलाएको क्या यहाँ। अब यसलाई चेतेर बसेर नि अब हाम्रो टाइम चाहिँ अब लस हुन्छ। सो त्यो कारणले यो चाहिँ सजिलोको लागि हो, तर यो केमिकल युज गर्नु चाहिँ राम्रो कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब बर्खा लागेपछि चाहिँ यस्तो पातहरू है, पात पतिङ्गरहरू बहुत पलाउँछ क्या।
यता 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 पुगेन कि
यता पुग्छ।